ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधनधरा पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत। सप्तमोऽध्याय दक्ष सेना विनाश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर त्यहाँ भएका सबै त्राही त्राही भए। सबै देवता आदि आश्चर्य मान्दै अहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न लागे। त्यसपछि अकस्मात पृथ्वीको धुलो उडेर आकाशमा ढाक्यो। आँधी बेरी आई चारैतिर अन्धकार भयो र बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कसैलाई आँधीले उडाइ लग्यो, कति रुन कराउन लागे त कति आफ्नै ज्यान जोगाउन लागे। यस्तो महाउत्पात भएको देखेपछि मन धैर्य गराएर दक्ष प्रजापतिले डराउनु पर्दैन, सबैले धैर्य राख भनी आफ्ना पाहुना र गुरु पुरोहितलाई भनेपछि गुरु बृहस्पति ऋषिसित, हे गुरु, अकस्मात किन यस्तो अनर्थ हुन गयो र हाहाकार मचियो, अब मैले कसो गरौँ बिन्ती गरे। हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी देह त्याग गरेको देखि वायु वेगले कैलाशमा पुगी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गर्दै हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापी दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरे। सतीदेवीले यज्ञका अधिष्ठाता देवता महादेवलाई नडाकी गरेको यज्ञको के फल प्राप्त हुन्छ र भनेको सुनि दक्षले त्यो महादेव कहाँको देवता हो र त्यो त बहुला हो, त्यसलाई मेरो यज्ञमा नडाके मलाई के होला भन्दै अपमान गरेपछि सहन नसकी हजुरकी प्राणप्रिय सतीदेवीले अत्यन्तै क्रोध गरी लात्तले भुइँमा हानी कसैको मुख नहेरी यक्षलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिँदै यज्ञकुण्डमा हामफाली प्राण त्याग्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण त्यागेर शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्न भनी यहाँ आएको छु। नारदजीले भनेको कुरा सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद, मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण त्यागेको कुरा सत्य हो कि? महादेवको यस्तो आज्ञा सुनि नारदजी फेरि बोले, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी मिथ्या बोल्दो हुँ? कुरा सत्य हुन्, हजुरले ध्यान दृष्टिले हेर्नुहोस्। नारदजीका यी कुरा सुनेपछि ध्यान दृष्टिले हेर्दा दक्ष प्रजापतिसँग क्रोधित भएर तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किट्दै भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिएको त्यस पापीलाई अब म विनाश गर्नेछु। अब तिमी जाऊ भनी नारदजीलाई बिदा दिनुभयो। श्री महादेवमा बिन्ती चढाएपछि साष्टाङ्ग दण्डवत गरी बिदा भएर नारद ब्रह्मलोकतर्फ लागे। त्यसपछि सतीदेवीका विरहले व्याकुल भएका श्री महादेवले अत्यन्तै क्रोधित भई आफ्नो शिरबाट एउटा जटा उखेली पृथ्वीमा पछाड्नुभयो र त्यहाँबाट मेघ झैँ ठूलो गर्जन गर्दै 64 योगिनी, भूत, प्रेत, प्रथम गण सहित श्री महाकाली उत्पत्ति भइन्। ती कस्ती थिइन् भने डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्तो तेज निकाल्ने, लामा लामा दारा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला बेरेकी, केश फिजाएकी, हातमा खड्ग लिएकी, जिब्रो निकाल्दै कहिले हाँस्ने कहिले जिब्रो चलाउने देख्दामा अत्यन्तै डर लाग्दी थिइन्। त्यस्तै महाकाली श्री महादेवका अगाडि खडा भई मलाई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दै भइन्। त्यसपछि फेरि पनि महादेवले अर्को एउटा जटा उखेलेर भुइँमा पछाड्नुभयो। त्यसबाट धरती नै डोलायमान गरेर सिंहझैँ गर्जना गर्दै हजार सूर्यको जस्तो तेज भएका, नरमुण्डको माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भयानक मूर्ति भएका वीरभद्र महादेवका अघि आए र बिन्ती गरे, हे भगवान, किन हाम्रो आराधना गर्नुभयो, आज्ञा होस्। महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापी दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गरी दक्षको संहार गर र 33 कोटी देवतालाई समेत नाश गर। महादेवको आज्ञा सुनेका महाकाली र वीरभद्रले नन्दी, भृङ्गी, विषमज्वर, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच सहित मेघ गर्जे झैँ गर्जन गर्दै पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट प्रस्थान गरे। तिनीहरूका गर्जनाले पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्पित भए, जलचर स्थलचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्षका यज्ञमा पनि अनेकौं उत्पात देखियो। ठुलो आँधी बेरी आई धुलो उडेर आकाश अन्धकार भयो। आकाशबाट रक्तवृष्टि हुनुका साथै विपरीत गतिमा वायु बहन थाल्यो। कहिले नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका सबै हाहाकार गर्दै रोई कराई चारैतिर भाग्न लागे। केटा केटी, बुढा बुढी, रोगी गर्भिणी भाग्न नसकी भुइँमा घोप्टो परी रुन लागे। यस्तो उत्पात देखेर देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्षका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञ रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू शिवगणको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, अप्सराहरू, ऋषि, ब्रह्माण्ड, गुरु, पुरोहित आदि हे नारायण, हे भगवान, रक्षा गर भन्दै ठूलो शब्दले रुँदै कराउँदै 10 दिशामा भाग्न लागे। भाग्न नसकेकाहरू त्यही नै लडे। यस्तो देखेपछि विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निम्ति आआफ्ना अस्त्र शस्त्र लिएर महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट भएको त्यस्तो घनघोर युद्धमा योद्धाहरू सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेको महाकाली र वीरभद्रमाथि अनेकौं प्रकारका ब्रह्मास्त्र, इन्द्रास्त्र, वरुणास्त्र र अग्न्यास्त्र, तोमर, गदा, खड्ग, मुसल, नागपास आदि शस्त्र अस्त्र प्रहार गरे। यस्ता शस्त्रास्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्षका फौजभित्र पसेर ठूलो गर्जना गरी कतिको टाउको निमोठी दिए, कतिको हात भाँचिदिए, कतिको खुट्टा भाँची मुड्कीले हानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिई राता राता आँखा पारी वर्षाकालमा मेघ गर्जिए गरी लामा लामा सुस्केरा हाली मृगका बथानमा पसेका सिंहले झैँ एकैछिनमा धेरैलाई संहार गरिन्। वीरभद्रले पनि आफूमाथि शस्त्रास्त्रको वर्षा गराएको देखेर अत्यन्तै क्रोधित हुँदै नन्दी, भृङ्गी, विषमज्वर, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच सहित कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको रगत चुसे, कसैको मांस भक्षण गरे। यसपछि रगतले मातेर कोही नाच्न थाले, कोही हाँस्न थाले र कोही दगुरे।
यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छाडेका अस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण आदि दक्ष सेनासित लड्दै थिए। शिवगण मध्येबाट विश्वम्जरले दक्ष सेनाका शरीरमा प्रवेश गरी निश्चेष्ट गराए। आफ्नो सेनाका सबैलाई अचेष्ट भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्नो शरीरबाट शीतज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। त्यसपछि नाना अस्त्र शस्त्र लिई वीरभद्रमाथि जाइलाग्नुभयो। वीरभद्रले पनि सिंहझैँ गर्जिएर त्रिशूल उठाई सुकेका वनमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एक क्षणमा नाश गरिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्, कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, कोही भाग्न नसकी भुइँमा पछारिँदैछन्। वीरभद्रले यस्तो प्रकारले यज्ञ विध्वंस गरी भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरेको देखि भगवान विष्णुले अत्यन्तै क्रोधित भएर लाल लाल नेत्र पारी नागले झैँ सुस्केरा हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहारकालका महारुद्र झैँ वीरभद्रका सेनामाथि जाइलाग्नुभयो। यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले धन्य धन्य विष्णु, तपाईको जय जय होस् भनी आआफ्ना शस्त्र अस्त्र लिएर विष्णुको साथ लिई लड्न लागे। त्यो देखि महाकाली पनि अग्निको ज्वाला जस्तो तेज निकाली चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच सहित दायाँ हातले खड्ग उठाई लड्न लागिन्। ठूलो वायु चल्दा मेघ टुक्रा टुक्रा भई फाटे झैँ महाकालीले देवता र दक्ष सेनालाई 10 दिशामा भगाइन्। त्यस्तो देखेपछि वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा लागेर चोट सहन नसकी मूर्छा परे। त्यसपछि नन्दी, भृङ्गी, विश्वम्जर, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गरी गदाले प्रहार गर्नुभयो। त्यसका चोटले कोही मूर्छा परी भुइँमा लडे, कोही भागाभाग गर्दै 10 दिशामा छरिए। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले धन्य विष्णु जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्षका सेनाले धन्य विष्णु भन्दै जगायमान गरेको सुनि मूर्छामा रहेका वीरभद्र मूर्छाबाट उठेर हेर्दा आफ्नै सेनाहरू कोही भूमिमा लडेका, कोही भाग्दै गरेका देखि अत्यन्तै क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुलाई ताकी वेगले प्रहार गरे। त्यसले छातीमा लागेपछि वेदना सहन नसकी विष्णु मूर्छा पर्नुभयो। त्यसपछि प्रलयकालको मेघझैँ गर्जना गरी वीरभद्र दक्ष सेनामाथि जाइलागे र कैयन देवताको संहार गरे। देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भई हाहाकार गर्दै जताततै भागे। महाकाली र वीरभद्रले देवतामाथि जाइलागी कसैका टुप्पी समाती पछारेर खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे, कसैलाई निमोठेर, कसैको कोखामा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे अनि कसैलाई यज्ञमा होमिदिए। वीरभद्रका सेनाले जय जयकार गरी कराएको सुनेर मूर्छामा पर्नुभएका विष्णु बिउजिनुभयो। महाकाली र वीरभद्रले दक्षको यज्ञ विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध भएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्ष प्रजापतिको यज्ञ पूर्ण गराउनेछु। अब एकादश महारुद्र नै सहायता गर्न आए पनि तेरो रक्षा गर्न सक्ने छैनन् भनी सारा दृष्टिहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो। विष्णुका यी कुरा सुनि क्रोधले पूर्ण भएका वीरभद्रले भने, हे विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्रले मेरो विनाश गर्न सक्दैन। त्यो चक्र म माथि प्रहार गर। वीरभद्रका यस्ता कुरा सुनेर झन रिसाएका विष्णुले वीरभद्रलाई सुदर्शन चक्र प्रहार गर्नुभयो। हे अगस्त्य मुनि, त्यो सुदर्शन चक्र कोटी सूर्यको जस्तो तेज र प्रलय कालका मेघको जस्तो गर्जना गर्दै कालकै रूप भएर गयो।
यस्तो तरहले आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले त्राही त्राही महादेव भन्दै महावीर, वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन कालमा उत्पन्न भएको कालकूट विषबाट संसार नाश हुन लागेको देखि भगवान शिवले विष निल्नु भए झैँ वीरभद्रले मुख बाएर त्यस सुदर्शन चक्रलाई निल्न तयार भए। त्यो देखेर विष्णु दौडँदै आएर वीरभद्रका मुखबाट त्यो चक्र झिकी अन्तर्ध्यान हुनुभयो र वैकुण्ठमा पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायां सप्तमोऽध्याय।